त्यति 23 जना हुनुभएछ, बहुत सुन्दर कुरा हो। यति राति पनि 23 जना हुनुभयो। तर मेरो त म चाहिँ अनवरत मैले सबै थोक छोडिदिएँ तपाईँहरूको लागि। ब्याज वितरण गरेको छ। ब्याज लिन आउन चाहनुहुन्छ भने तपाईँ शनिबार बिहान आउनुहोस्। कोही इच्छुक एउटा व्यक्तिले दुईटा ब्याज राख्न सक्छ, सानो र ठुलो, जसले गर्दाखेरि सानो लाउनु मनलाई सानो, ठुलो लाउनु मनलाई ठुलो। एउटा व्यक्तिले दुईटा ब्याज राख्यो भने उसलाई सजिलो हुन्छ। ब्याज लिनु पर्यो भनेदेखि शनिबार बिहान 8 बजेको आसपासमा आउनुहोस्, 8 देखि 9 को बिचमा। त्यो बेलामा म ब्याज योग्यता हेरेर, पात्रता हेरेर, क्राइटेरिया पुरा भएको छ भने ब्याज दिन्छु। र म भन्दै थिएँ, मेरो त एउटै लक्ष्य, बिहान 3 घन्टा त मेरो त एउटै सिटिङमा हुन्छ। मैले तपाईँहरूको लागि खण्ड खण्ड गरेको, एकैचोटि 3 घन्टा बस्न सक्नुहुन्न भनेर। बिहान 1 घन्टा बस्नुहोस्, दिउँसो 1 घन्टा बस्नुहोस्, 40 दिन गरी हेर्नुहोस् त कस्तो अनुभूति हुन्छ। के गर्ने त्यो बेलामा, के गर्ने? पलेटी कसेर बस्नुहोस्। कुर्सीमा बस्दाखेरि त अलिकति लड्ने सम्भावना हुन्छ, भुइँमा बस्नुहोस्। अब सक्दै सकिँदैन भने कुर्सीमा पनि बस्नुहोस्। हातहरूलाई यसो क्लास गरेर काखमा राख्नुहोस्। यसरी पलेटी कसेर बसे हुन्छ, ढाड सिधा गरेर, आँखा बन्द गर्ने, आँखालाई थडाइमा पनि राख्नु पर्दैन। सबैभन्दा सजिलो ध्यानको विधि, यसलाई आनापान सती योग भन्नुभएको छ बुद्धले। विपश्यनामा पनि यो ध्यान गराइन्छ। सुरुको 3 दिन आनापान सती योग गराइन्छ विपश्यनामा सत्यनारायण गोयनकाले। यो बुद्ध जति जति व्यक्ति यो आनापान सती योगबाट विपश्यनाबाट मुक्त भए, त्यति अरू अरू कुराहरूबाट मुक्त हुन सकेको छैन। यसमा कसैलाई कसैको नाम प्रिय छ भने, कृष्ण नाम प्रिय छ भने श्वास श्वास निज नाम जपो भनेर त महामती प्राणनाथ प्रभुले भन्नु नै भएको छ। श्वास श्वास निज नाम जपो। मैले आज एउटा फेसबुकमा पनि लेखेको थिएँ कि स्वयंसँग परिचित हुनु छ भने एउटा छोटो रहस्यमा बताउँछु कि आफ्नो श्वासलाई साथी बनाउनु अनि त्यसमाथि चढेर बिस्तारै बिस्तारै आफ्नो तन मन र आत्मामा प्रवेश गर्नु र अनन्त रहस्यको दैलो उघ्रन्छ। र आजसम्म जुन हरेक पीडा अनुभव पीडा बनेर शिरमा भारी बनेको थियो, हृदयमा सञ्चित बनेको थियो, अब त्यो पीडा फुल बनेर तपाईँको प्राणमा फक्रिन्छ भनेर मैले लेखेको थिएँ। तपाईँले एकपल्ट गरी हेर्नुहोस् एकदमै। अब अहिले 3 पटक सकिँदैन भने 2 पटक, बिहान एक पटक 1 घन्टा, बेलुका एक पटक 1 घन्टा। मैले कस्तो देखेको छु भने साधक साधिकाहरूले गरेकै छैन क्या। अधिकांशले थोरैले गरेको छ, अधिकांशले गरेको छैन। सुनेको छ, आनन्द लिएको छ, गुरुले राम्रै कुरो बताउनु भयो भनेको छ। गरी हेर्नु न एकपटक। म गर्नको लागि विशेष जोड दिन्छु। अब खास गरी ब्याजधारीहरूलाई म विशेष सम्बोधन गर्दैछु। अब गरी हेर्नुहोस्, बिहान 1 घन्टा, मलाई त त्यो 3 घन्टा कसरी बित्छ थाहै हुँदैन, चुट्कीमा बित्छ, चुट्कीमा। अहिले बिहानको 3 घन्टा चुट्कीमा बित्छ। तपाईँहरूको पनि त्यस्तै बनोस्। तपाईँहरूको पनि जति पनि पीडाहरू, हृदयमा सञ्चित पीडाहरू प्राणमा चाहिँ फुल बनेर फक्रक्क फक्नुहोस्। एउटा कुरा के छ भने ध्यान तपाईँले साँच्चै नै गर्नु थाल्नुभयो भने यही पापमोचन एकादशीलाई नै आधार बनाएर अथवा नयाँ वर्षलाई आधार, नयाँ वर्ष आउँदैछ, हामीलाई सजिलो छ, नयाँ वर्ष 2078 आउँदैछ, त्यो 78को अग्रिम शुभकामना पनि सबै आशीर्वाद सबैजनालाई। र यो नयाँ वर्ष 2078लाई चाहिँ म ध्यानमय बनाउँछु भनेर बिहान 3 सकिन्छ भने 3 टाइम नै, सकिन्छ भने 3 टाइम नै एक एक घन्टा 40 दिन गरी हेर्नुहोस् न एकपटक, के परिवर्तन आउँछ जिन्दगी। रामायणमा किष्किन्धा काण्ड भन्छ, त्यो किष्किन्धा काण्डलाई सुन्दर काण्डमा रूपान्तरित गर्नुहोस्। किष्किन्धा काण्ड भनेको एकदमै राक्षसै राक्षस, उपद्रव, अशान्ति, नेगेटिभिटीको काण्ड हो त्यो।
सुन्दरकाण्ड भनेको साँच्चै नै त्यो अब फुल फक्रियो। अघि मैले भनेको जस्तै जुन हृदयमा सन्तापहरू थिए, पीडाहरू थिए, त्यो चाहिँ किष्किन्धा काण्ड हो। सुन्दरकाण्ड भनेको चाहिँ अब तपाईँको प्राणमा फुल, त्यही पीडाहरू फुल बनेर फक्रिन थाल्यो, सुन्दरकाण्डमा रूपान्तरित हुन थाल्यो। गरेपछि हुन्छ, ध्यानै गरेपछि हुन्छ। तपाईँलाई जुन स्पिरिचुअल रियालिटीमा देखाएको छ, त्यही स्पिरिचुअल रियालिटीलाई नै गाइड मानेर मलाई एउटा मार्गदर्शक ठानेर पृष्ठभूमिमा मेरो बाबा हुनुहुन्छ है भनेर तपाईँ चाहिँ स्पिरिचुअल रियालिटीको साधना गर्नुहोस्। आफ्नो उमेर जतिको मिनट भनेको छ त्यहाँ, एक घन्टा पनि भनेको छैन। जसले दिनमा आफ्नो उमेर जतिको मिनट, मैले त बिर्सि पनि सकेको थिएँ, धेरै पहिला हेरेको हो, आफ्नो उमेर जतिको मिनट जसले साधना गर्छ त्यो व्यक्तिले चाहिँ यो जन्ममा मुक्ति पाउँछ। त्यो अन्तिममा देखाउँछ नि, तपाईँले हेर्नुहोला, स्पिरिचुअल रियालिटी युट्युबमा छ। स्पिरिचुअल रियालिटी भनेर युट्युबमा सर्च गर्दा पाइन्छ। हिन्दी भर्सनमा सुन्नुहोस्, अङ्ग्रेजी आउँछ भने अङ्ग्रेजी भर्सनमा सुने पनि हुन्छ, अङ्ग्रेजी आउँदैन भने हिन्दी भर्सनमा पनि छ। नेपाली भर्सनमा चाहिँ छैन। नेपाली भर्सनमा चाहिँ मैले डब गरौँ भनेको तिनीहरूको कपिराइट हुँदो रहेछ, दिँदो रहेछ, मिल्दो रहेछ त्यो। त्यसमा के छ, म त्यसलाई सरसर्ती एकपल्ट भन्छु। त्यो स्पिरिचुअल रियालिटीमा तपाईँलाई काम लाग्दो कुरो छ, त्यो अनुसार गरे पनि हुन्छ। तपाईँले एक वर्ष यो 2078 भरि त्यो स्पिरिचुअल रियालिटीलाई अनुसरण गरी हेर्नुहोस्, त्यसमा के भनेको छ भन्ने कुरा मैले सम्झेसम्म, मैले त बिर्सिसकेँ, सम्झेसम्म म त्यसलाई भन्ने कोसिस गर्दैछु। त्योभन्दा अगाडि सङ्गीता केही भन्न चाहन्छन्? सङ्गीताले केही कविता सविता त्यस्तो केही ल्याएको छ?
नमन गुरुबाबा।
नमन। क्यामेरा खोल न। क्यामेरा बन्द गरेर बसेका छन् क्या सबैजना। क्यामेरा खोलेदेखि मैले दर्शन पाउँथेँ सबैजना। खै त कता गयो सङ्गीता? धर्मराजजी बेग्लै के भयो?
लेफ्ट भयो बाबा।
खै उहाँको नेटले काम गरिरहेको छैन। कृष्ण हरिको र सङ्गीताको, कृष्ण हरि छौ? कृष्ण हरिको पनि नेटले काम गरिरहेको छैन, आउँदै जाँदै गरिरहेको देखेको छु मैले। कृष्ण हरि छौ? छैन। ल सङ्गीताको सट्टामा अरू कसैलाई केही बिचमा भन्ने भाव छ भने म स्पिरिचुअल रियालिटीलाई एकपटक संक्षेपमा रिपिट गर्छु। गरौँ है, आजै बेलुका अब सुत्नुभन्दा अगाडिदेखि एक घन्टा बसौँ, एक घन्टा बसौँ, अथवा आफ्नो उमेर जतिको मिनट बसौँ, आफ्नो उमेर जतिको मिनट बसौँ, जति उमेर हो, 30 वर्षको मान्छे 30 मिनट बसौँ, 40 वर्षको मान्छे 40 मिनट बसौँ, बसौँ मात्रै स्वाभाविक रूपमा। अहिले म बताउँला, स्वाभाविक रूपमा बगिरहेको श्वासलाई हेरेर। सङ्गीताको भयो, अनम्युट गर, पहिला अनम्युट गर, सङ्गीताले अनम्युट गर। अनम्युट भएन।
नमन गुरुबाबा।
नमन। ल भएन उसको। र म भन्दै थिएँ, मैले भन्दै थिएँ, अब म आफू चाहिँ अनवरत रूपमा प्रयास गरिरहेको छु। मेरो एउटै काम, पोखरा गए पनि, पाल्पा गए पनि, काठमाडौँ आए पनि, चितवन गए पनि, घर घरमा पसेर मान्छेलाई अब जगाउने। तपाईँ ध्यान गर्नुहोस्, समय छैन। अब यो मेरो करुणा हो।
यो मेरो करुणा हो र मेरो साधक साधिकाको पनि कर्तव्य चाहिँ हो यो। हामीले सिकाउँदा हुन्छ। आज मैले जुन कुरा भन्छु त्यो कुरा त्यस किसिमको ध्यान गर्नको लागि, नाम दीक्षाको लागि जो मसँग सम्बन्धित हुन्छन् उनीहरूलाई म नाम दीक्षा दिउँला, नाम दीक्षा बारेमा भन्नु परेन, तर स्पिरिचुअल रियालिटीको बारेमा चाहिँ भन्न सकिन्छ। यो जुन आजको ध्यान म बताउन गइरहेको छु त्यसको बारेमा चाहिँ भन्न सिकाउन सकिन्छ। अब आफूले गरेको अनुभवहरू पनि उनीहरूलाई, मलाई चाहिँ ध्यानबाट यति फाइदा भइरहेको छ। शरीरमा फाइदा हुन्छ, साँच्चै नै ध्यान गऱ्यो भने शरीरमा मनमा फाइदा हुन्छ। अनि शरीरमा मनमा, त्यसपछि आत्मामा, आर्थिक रूपबाट, सामाजिक रूपबाट, हरेक दृष्टिकोणबाट फाइदा हुन्छ ध्यान गर्दाखेरि। हानि छैन। किन मन लाग्दैन ध्यान गर्नलाई, त्यसै मलाई अचम्म लाग्छ। ध्यान गर्नलाई किन मन लाग्दैन मान्छेहरूलाई, त्यसै मलाई छक्क पर्छु म। ध्यानमा एकपटक एक घन्टा बस्ने अभ्यास भयो भने, कमसेकम एक घन्टा बस्ने अभ्यास भयो भने यति आनन्द आउन थाल्छ आफूभित्र कि त्यसको सीमै छैन। एकजना नयाँ अनुहार देखेको छु मैले, यो स्पार्क जी गो भन्ने चाहिँ को हो? नयाँ अनुहार देख्दैछु म। TECNO भनेर लेखेको छ। आफ्नो परिचय दिए हुन्थ्यो। आज यो ह्यान्डल गर्ने मान्छे नभएर प्रेम सागर छोरी सुताउन गएको छ। आफ्नो घरको समस्या छ नि।
म आइपुगेँ बाबा।
त्यहाँ एकपल्ट म्युट अनम्युट गर्न सकेनन् कसैले पनि, कसरी भयो के भयो। त्यहाँ मैले सङ्गीतालाई केही छ भने भन भनेको थिएँ र एकजना नयाँ को हुनुहुन्छ, एकजना नयाँ व्यक्ति युएन के छ त्यसमा उहाँको TECNO spark. तपाईँको परिचय दिनु पर्यो होला, आफ्नो परिचय दिनु पर्यो, को हो?
सुनिन्छ कि सुनिँदैन गुरु?
सुनियो सुनियो। कहाँबाट हो?
गुरु नमन।
नमन, कहाँबाट तपाईँ?
ठिमी।
ए
ठिमी हो, ठिमी।
तपाईँ सावित्रा गौतम हो?
सावित्राको हो त गुरुबा।
ए कस्तो आज अर्कै अनुहार देखियो त, अनि नाम पनि आएन त्यसो भएको हुनाले। ल ठिक छ, ठिक छ। अब सङ्गीता,
यहाँ बल्ल बल्ल बुवाको फोनमा लाएर बल्ल बल्ल हेरेको।
ठिकै छ। अब सङ्गीताले के भन्न आँटेको हो भने सङ्गीता भनौँ। साधना छैन आज? अनम्युट भएन। मैले सावित्रालाई सोधेँ, एकैचोटि डाइरेक्ट प्रेम सागरले नै नियन्त्रण गर्नुपर्ने हो कि जस्तो छ।
उतैबाट अनम्युट गर्न मिल्छ बाबा, यहाँबाट त मैले त्यस्तो खासै के गर्न त मिल्दैन। अनम्युट खोलिसकेको छ मैले।
ल एकपल्ट बोली हेर त सावित्रा। भएन अरे, ठिकै छ, छोडिदियो। म केही कुराहरू भन्छु एकैछिन। सङ्गीताको अनम्युट हुन्छ कि कोसिस गर त सङ्गीता। ल भएन, ठिकै छ, ठिकै छ। म अब स्पेसली रियालिटीको अलिकति थोरै कुराकानी गरौँ। जसले दैनिक रूपमा सङ्कल्पको साथ सकेसम्म त्यो पिरामिड शैलीको उसमा बसेर सकेसम्म पिरामिड क्याप पनि हुँदो रहेछ। त्यस्तो डिजाइन कसले गर्न सक्छ? पिरामिड क्यापको बबिताले डिजाइन गर्न सक्छ हो? एउटा डिजाइन गर्ने कोसिस गर, जसले सक्छ, जसले सक्छ, कसले सक्छ डिजाइन गर्नलाई पिरामिड क्याप? कोही त्यस्तो डिजाइनर कोही छ? पिरामिड शैलीको अहिले ध्यान हल नबनिन्जेल पिरामिड क्याप लगाए पनि हुने, त्यसले पनि धेरै हदसम्म काम गर्छ पिरामिड क्याप। अहिले होइन, अहिले होइन, पछि गर्नु, पछि पछि त्यसलाई कोसिस गर्नु। जसले सक्छ मलाई यसरी गरे बाबा मैले यस्तो हुन्छ कि भनेर मलाई देखाउनु। त्यो पिरामिड शैलीको क्याप लगाएर ध्यानमा बस्छ। अनि ध्यानमा कमसेकम आधा घन्टा, आफ्नो उमेर जतिको मिनट, उमेर जतिको मिनट आजैबाट सुरु गरौँ। अलिक बुढो मान्छेलाई अलिकति घाटा छ, बढी बस्नुपर्छ। अलिकति सानो मान्छेलाई फाइदा छ। आफ्नो उमेर जतिको मिनट बसौँ, नभए एभरेजमा एक घन्टा बस्न सक्यो भने त गजब सबैले, तर बच्चाहरूलाई गाह्रो पर्छ। बस्ने अभ्यास गर्यो, खालि बस्ने। पहिला पहिला त श्वास प्रश्वासलाई हेरेर बस्ने, श्वास नै गुरु हो भनेको छ त्यहाँ, श्वास नै तिम्रो मास्टर हो भनेको छ। अनि मास्टर यहाँ म पनि छु, लाइभ मास्टर छु, म गाइड गर्छु। अनि त्यो श्वास प्रश्वासलाई चाहिँ हेर्दै गएपछि श्वास प्रश्वास हराउन थाल्छ, श्वास प्रश्वास हराउन थाल्छ। अनि श्वास प्रश्वास हराउँदै गएपछि श्वास र विचारको सम्बन्ध हुँदो रहेछ। श्वास र विचारको सम्बन्ध, श्वास हराउने बित्तिकै विचार हराउँछ, मस्तिष्कको विचारहरू हराउँछ, निर्विचार हुँदै जान्छ उसको चैतन्य। अनि निर्विचार हुने बित्तिकै के हुन्छ भने कसमसमा रहेको कस्मिक इनर्जी यहाँ ब्रह्मरन्ध्रबाट हामी भित्र पस्न सुरु गर्छ। अनि शरीरलाई पनि स्वस्थ बनाइदिन्छ, मनलाई पनि स्वस्थ बनाइदिन्छ। गरी हेर्नु न एकपटक, सुन्ने मात्रै होइन, गरी हेरौँ। कसरी गर्ने म त्यो तरिका म बताउँछु। अहिले मैले आमलाई सबैलाई भन्नुहुन्छ यो नाम साधना जो अझ गहिराइमा जान चाहन्छ उसको लागि नाम साधना हो। तर अहिले सुरुवात यतिबाट गर, सुरुवात यहीबाट गर कि कसरी गर्नु भने आफ्नो उमेर जतिको मिनेट पूर्व या उत्तरतिर फर्केर एकान्त कक्षमा बसेर ध्यान कक्ष जहाँ गुरुको फोटो राखिएको छ, किनभने कहिलेकाहीँ यो ध्यानमा एस्ट्रल ट्राभल हुनसक्छ, सूक्ष्म शरीरको यात्रा हुनसक्छ, गुरुको सहारा चाहिन्छ। गुरु तिम्रो श्वास हो भन्यो भने पनि त्यो भनेर त म चाहिँ मान्दिनँ। एस्ट्रल ट्राभल अलिकति रिस्की हुन्छ, एस्ट्रल सूक्ष्म शरीरको यात्रा अलिकति जोखिमपूर्ण हुन्छ। त्यसकारण त्यो जोखिमबाट बच्नको लागि एउटा जिउँदो गुरु चाहिन्छ। जीवित गुरुको एउटा छत्र छाया, जीवित गुरुको एउटा वरदहस्त शिरमा, शिष्यको शिरमाथि आशिषको रूपमा हुनुपर्छ, अनि मात्रै सजिलो हुन्छ। त्यसपछि पूर्व या उत्तरतिर फर्केर बस्ने, सकेसम्म खाली पेटमा, खाएर होइन, निन्द्रा आउँछ, खाएर निन्द्रा आउँछ। मेरो आवाज प्रष्ट छ? आवाज सागर, आवाज प्रष्ट छ?
प्रष्ट छ बाबा, प्रष्ट।
ओके। अनि त्यसपछि त्यो के भन्छ, आफ्नो उमेर जतिको मिनट अथवा एक घन्टा, आफ्नो उमेर जतिको मिनट अथवा एक घन्टा ध्यानमा बस्ने। बस्दाखेरि केही गर्नु पर्दैन, यो औँलाहरूलाई क्लास गरे पनि हुन्छ, ज्ञान मुद्रामा घुँडामा हात राखे पनि हुन्छ। यसरी यस्तो मुद्रा बनाएर, यस्तो मुद्रा बनाएर अथवा औँलाहरूलाई यसरी आपसमा क्लास गरेर काखमा राखे पनि हुन्छ। ढाड सिधा भएको जाति सुरुमा सिधा बनाउने, पछि त त्यो पनि थाहा हुँदैन। अनि त्यसपछि आएको गएको नेचुरल्ली आएर गयो, त्यो प्राणायाम गर्ने होइन, प्राणको आयाम, आयाम भनेको तन्काउनु, श्वासलाई तन्काउने होइन, जसरी चल्छ चलोस्, प्राकृतिक रूपमा जसरी चल्छ चलोस्।
त्यहाँ अब हंस बीज मन्त्र गुन्जिरहेको छ, त्यो त नाम दीक्षा पाएपछि मात्रै भन्ने कुरो भयो। तर अहिले एकदमै सजिलो आधारभूत यही गरे पनि पुग्छ कि यसैले पनि पुर्याउँछ समाधिसम्म। यो नै सेतु हुन्छ, यो नै पुल हुन्छ। अनि त्यसपछि तपाईँहरूले आजैबाट 40 दिनको सङ्कल्प गर्नुहोस् त ल। 3 घन्टा 3 मुसलमानले 5 पटक नमाज पढ्न सक्छन्, एक पटकको नमाजमा 1 घन्टा लाग्छ तिनीहरूलाई, 45 मिनट 1 घन्टा लाग्छ। उनीहरूले 5 पटक नमाज पढ्न सक्छन् भने हामीले 3 पटक सक्दैनौँ। मुसलमान दाजुभाइहरूले 5 पटक नमाज पढ्छन् क्या, त्यो नमाजले नै उनीहरूलाई आनन्द दिन्छ। त्यो नमाजले नै, त्यो मात्रै त्यो 1 घन्टा 5 घन्टाको बसाइले आनन्द दिन्छ। होइन भने इस्लाम धर्ममा त केही पनि छैन, करुणाको त कुरै छैन। खै त करुणा, प्राणीहरूमाथि करुणा खै? अब अलिकति आनन्द केले भएको छ भनेदेखि एउटा अज्ञात शक्तिमाथि विश्वास, समर्पण अनि नमाज, 5 पटकको नमाज। उनीहरूले 5 पटक नमाज पढ्न सक्छन्, 5 घन्टा दिन सक्छन् आफूलाई। अनि सुप्रिम मास्टर चिङ हाईका चेलाचेलीहरूले 2-2.5 घन्टा दिन सक्छन् भने हामीले सधैँको लागि होइन 40 दिन गरी हेर्नु भनेको छु मैले। हनुमान चालिसा पवन पुत्र बनेर आएको गएको श्वासलाई हेर्दै तपाईँहरूले गर्नु। 1 घन्टा बिहान, 1 घन्टा दिउँसो, 1 घन्टा बेलुका। दिउँसो सकिँदैन भनेदेखि बिहान र बेलुका मात्रै, दिउँसो सकिँदैन भने बिहान र बेलुका मात्रै तपाईँले गर्न थाल्नु। अनि अनुहारमा अलिकति मुस्कानसहित औँलाहरूलाई क्लास गरेर पलेटी कसेर ढाड सिधा गरेर बस्ने, आँखा बन्द गरेर, आँखा थडाइमा लानु पनि परेन। यसमा चाहिँ यो प्रारम्भमा चाहिँ थडाइमा लानु पनि परेन, आँखा चिम्लिने, आँखा चाहिँ नखोल्ने। अनि आएको गएको श्वासलाई हेर्दा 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 श्वास शान्त हुन्छ। श्वास एकै दिनमा पनि हुनसक्छ, दुई चार दिन, हप्ता दिन, महिना दिन पनि लाग्न सक्छ। श्वास शान्त हुन थालेपछि अनि विचारहरू कम हुन्छन्। बेटा वेभबाट अल्फा वेभ, अल्फा वेभबाट थेटा वेभ, थेटा वेभबाट डेल्टा वेभमा पुग्छ चेतना, समाधिमा पुग्छ, निर्विचार हुन्छ। त्यो निर्विचार हुने बित्तिकै अनि कसमसको कस्मिक एनर्जीहरू ब्रह्मरन्ध्रबाट तल भित्र शरीरमा पस्न थाल्छ, शरीर पनि स्वस्थ हुन थाल्छ, मन पनि स्वस्थ हुन थाल्छ। अनि केही समयपछि 40 दिन पनि लाग्दैन, एस्ट्रल ट्राभल सुरु हुन्छ। एस्ट्रल ट्राभल भनेको के नै जस्तो लाग्छ यसो हेर्दाखेरि, मलाई त केही जस्तो पनि लाग्दैन। म यहीँ बसेर बिहानको त्यो 3 घन्टामा सबैको घर घर पुगिरहेको हुन्छु। त्यो हुने हिँड्ने बानी, घरमा पस्दै निक्लिँदै गर्ने बानी भएपछि त्यो सजिलो हुन्छ। अहिले चाहिँ घरबाट निक्लिँदै निक्लेको छैन, निक्लिन गाह्रो भयो, त्यति मात्रै हो। एकपल्ट निक्लेपछि त्यो बानी पर्छ। एस्ट्रल ट्राभल भनेको सूक्ष्म शरीरको यात्रा, त्यो हुन थाल्छ। अनि अनेक किसिमको भिजुअलाइजेसनहरू हुन थाल्छ। मेरो अनुभवको कुरा, मलाई त्यो सिडी मलाई एकपटक यहाँ गैरीधारामा, गैरीधारा भन्छ कि के भन्छ यहाँ मालीगाउँमा चाहिँ एउटा साथीकोमा गएको, साथी बाहिर निक्लिन लागेको रहेछ। उसले भन्यो म 5 मिनटमा आउँछु, तपाईँ यो सिडी हेरेर बस्नुहोस्, 1 घन्टाको सिडी छ, म आइहाल्छु, अलि यो हेर्दै गर्नुहोस् भनेर मलाई त्यो सिडी लगाइदियो। त्यो बेलामा सिडीको सिस्टम थियो। अनि सिडी हेर्दै गएँ, हरेक कुरा मेरो अनुभव, हरेक कुरा त्यसमा म त छक्कै परेँ, झन्डै झन्डै फेन्ट भएँ म त त्यो देखेर, झन्डै झन्डै फेन्ट भएँ। अनि ऊ छोरी लिएर आयो, छोरीलाई स्कुलबाट, छोरी 12-13 वर्षको छोरीलाई लिन जाँदो रहेछ स्कुल, पुर्याउनु जाने लिन जाने गर्दो रहेछ। छोरी लिएर आएर अनि उसले मलाई भने, मलाई अहिले डिस्टर्ब नगर, मलाई खाजा चिया केही पनि नल्याऊ, म यो कम्प्लिटली हेर्छु, अक्षरशः हेर्छु भने। दोहोऱ्याएर पनि हेरेँ, तेह्राएर पनि हेरेँ, ती बसी बसी त्यसो कपी लिएर आएँ मैले। कपी ल्याएर मैले सबै साथी साथीलाई पनि बाँडिदिन थालेँ, ल हेर यो भनेर। ठ्याक्कै मेरो त्यहाँ अनि कस्तो हुन्छ भने पुरै आनन्द। अनि पहिला चाहिँ एकदमै अनेक किसिमको भिजुअलाइजेसनहरू आउँछ, अनेक किसिमको देवी देवताहरूको दर्शन हुने, जे जेमा आस्था छ त्यो कुराहरू यहाँ आउन थाल्छ। अब क्रिस्चियनहरूलाई क्रिस्चियनतिरकै, मुसलमानहरूलाई मुसलमानतिरकै, अनि हिन्दूहरूलाई हिन्दूकै देवी देवताहरूको अनेक किसिमको माइन्डले प्रोजेक्सन गर्न थाल्छ क्या, भित्रभित्रै भित्र खेल चल्न थाल्छ, रासलीला चल्न थाल्छ भित्र, अचम्मै हुन्छ भित्र।
अनि त्यसपछि पछि त्यो अझै बस्दै गयो बस्दै गयो। अब श्वास प्रश्वासमा हेर्नु नि परेको छैन। पहिला सुरुमा त बस्ने बित्तिकै हेर्नुपर्छ एकछिन, अनि पछि पछि त्यो श्वासै हराउँछ, श्वास हराउने बित्तिकै विचार हराउँछ, विचार हराउने बित्तिकै फेरि कसमसको कस्मिक एनर्जीले भित्र प्रवेश गर्न सुरु गर्छ, अनि भित्र खेल सुरु हुन्छ, भित्र खेल सुरु हुन्छ। अनि त्यसपछि भित्र भिजुअलाइजेसनहरू बन्द हुन्छ, दृश्यहरू बन्द हुन्छ, अनेक किसिमको दृश्यहरू, नादहरू पनि त्यही बेलामा सुनिन्छ। त्यो नाद पनि बेग्लै गर्नै पर्दैन, अमृत वर्षा पनि आफै हुन थाल्छ भित्रबाट अमृत वर्षा। त्यो हंस बीज मन्त्रको पनि गुरुले तत्त्वदर्शीले इसारा गर्दै पुग्छ। अब उसले केही गर्नु पर्दैन, त्यो चलिरहेको उसले थाहा पाउँछ। अनि त्यसपछि त्यो हुँदै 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 गएपछि लाइटहरू आउन थाल्छ, अनेक किसिमको लाइटहरू। पछि त्यो लाइटहरू पनि हराउँदै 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 एउटा अचम्मको अलौकिक प्रकाश भित्र। अनि त्यो अवस्थामा पुगिसकेपछि बडी एस्ट्रल बडीको ट्राभलहरू हुन थालेपछि अब आनन्द मात्रै बाँकी रहन्छ, आनन्द विनोद मात्रै बाँकी रहन्छ, अब केही बाँकी रहँदैन, प्रेम बाँकी रहन्छ, आनन्द बाँकी रहन्छ। अनि त्यसपछि अब त्यस्तो व्यक्ति, त्यो अवस्थामा पुगेको व्यक्तिले शरीर छोड्यो, तर संसारमा पैसा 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 भनेर पैसाको पछाडि अरबौँ थुपार्यो अनि शरीर छोड्यो भने त्यो दुइटैको स्थिति के हुन्छ लास्टमा? जसले पैसा पैसा पद पद, मैले यति पैसा कमाएको थिएँ, यत्रो मैले करोडको गाडी छ मेरो भन्नेहरू मर्ने बेलामा के भन्छ भने मरेको थाहै पाउँदैन उनीहरू, मरेको थाहा पाउँदैन क्या, शरीर छुट्यो, आत्मा निक्ल्यो, थाहा पाउँदैन। अनि उसले आत्मा के भयो भन्नान्, यो शरीरमा थिएँ, भित्र पस्न खोज्छ, शरीरमा पस्न खोज्छ, सक्दैन, अब ऊ त निक्लिसक्यो, मृत्यु घटिसक्यो त्यहाँ। अनि फेरि कोसिस, बारम्बार कोसिस गर्छ, छक्क पर्छ, अनि त्यो शरीरै म भन्ठानेको थिएँ नि त उसले जिन्दगीभरि। अनि त्यसपछि जलाइदिएको राम्रो, त्यस्तो शरीर चाहिँ जलाइदियो, गाडिदियो भने त्यो शरीर, त्यो आत्माले यो शरीरलाई यहाँ गाडेको छ भने त्यहाँ घुमिरहन्छ। मान्छे गाडेको ठाउँमा तर्साउँछ भन्छन् नि, कारण त्यो पनि होला, आत्मा त्यहाँ घुमिरहन्छ, मेरो शरीर यहाँ गाडेको छ भनेर। जलाइदियो भने ए जल्यो भनेर आफ्नो यात्रामा जान्छ। बेहोसीको यात्रामा आफ्नो नर्क, आफ्नो सारा दुःख, आफ्नो पीडा उसले आफ्नै संसार बनाउँछ त्यहाँ सपना जस्तै। तर जो मान्छे अघि त्यो भनेको अवस्थामा एकदम पुरै अब निर्विचार चैतन्य, पुरै शान्त अवस्थामा पुग्यो, डेल्टाबाट पनि उपासनाको स्थितिमा पुग्यो, कसमसको कस्मिक एनर्जीमा जो बिन्द मिसिन्द समाएर साधु भयो, त्यो व्यक्तिले शरीर छोडेपछि प्रोसेस त त्यही हो, शरीर छुट्यो, तर यसले थाहा पाउँछ शरीर यहाँ तेर्सिराखेको छ, यसले थाहा पायो, निक्ल्यो, थाहा पायो ए शरीर त छुट्नेछ भन्छ, अनि आफूलाई सटक्क सङ्गेट्छ, यहाँ पस्न खोज्दैन, उसले बुझिसक्यो शरीर छुट्यो भनेर, अनि आफ्नो यात्रामा मस्तीको यात्रामा लाग्यो। अनि कुन चाहिँ जीवन छान्ने क्या, यति भन्दा पनि कस्तो नबुझेको हो मान्छेहरू। संसारको मान्छेलाई रात दिन रेडियोबाट भनेको छु मैले, टेलिभिजनबाट भनेको छु, कुन चाहिँ जीवन छान्ने? अब त जाने बेला आइसक्यो, छान्छु भन्दा भन्दा जाने बेला आइसक्यो। अब भोलिको स्थिति त मैले भयङ्कर विकराल देखेको छु। मलाई त धेरै कुराहरूको भिजुअलाइजेसन हुन्छ, धेरै उज्यालो छैन पृथ्वीको भविष्य। अझै पनि के के नै गर्छु भनेर सपना बोक्ने हो भने त मूर्खै हो क्या, मूर्खै हो। अझै पनि के के नै गर्नु छ भनेर सपना बोक्नेहरू। कर्म गरौँ, कर्म गरौँ, कर्म गर्ने हो, आफ्नो जे छ गर्नुपर्ने छ, मैले पनि कर्म गरिराखेको छु, तर ध्यानलाई मुख्य बनाएर। अब सबैको जिम्मा हो यो मैले अहिले सिकाएको कुरा अरूलाई पनि सिकाउनुपर्छ। ध्यान गर है, ध्यान गर, हरेक आफ्नो पाउन लागेको ठाउँमा गएर भन्नुपर्छ, माने मानुन्, नमाने नमानु, किनकि भोलि दोष लाउन पाउँदैनन् तिनीहरूले। तिमीलाई त थाहा थियो नि, तिमीहरूलाई त थाहा थियो, तिमीहरू त अलिक बिउजिने क्रममा थियो, बिउजिसकेको व्यक्तिले तिमीहरूलाई बिउजाइरहेको थियो, हामी निदाएकोलाई किन बिउजाएन भनेर दोष लाउँछन् तिनीहरूले भोलि, तपाईँलाई दोष लाउँछन्। तपाईँलाई म यहाँ सम्बोधन गर्दैछु, त्यो दोषबाट मुक्त हुनको लागि पनि भन्नुपर्छ। त्यो दोषबाट मुक्त हुनको लागि पनि भन्नुपर्छ। अब आफ्नो मान्छेहरूलाई मैले मात्रै गर्ने हो भन्ने होइन, हामी परमात्माको अंश हामी नै हौँ, परमात्मा हामी खुद हौँ। कहाँ कुन परमात्मा खोज्दै हिँडेको? हामीले आफैभित्रको परमात्मालाई प्राप्त गर्ने, आफैलाई नै परमात्माको परम स्थितिमा पुर्याउने हो आफूलाई।
त्यो अवस्थामा उपासनाको स्थितिमा पुगिसकेपछि थोपोमै सागर आएर समाहित भइसकेपछि अब थोपोलाई कहाँ खोज्ने? थोपो त परमात्मा भयो, सागर भयो। त्यो स्थिति हरेक साधकको हो। मैले भनेको कुरा बुझिन्छ कि बुझिँदैन? अब हरेकको जिम्मा छ। 10जना अहिले यहाँ 10जना भए पनि 10जनाले यो यति कुरा बुझिदिएर भोलिदेखि यो आफ्नो अभियान, महाअभियान, ध्यान त महाअभियान हो, विश्व जागरण अभियान होइन कि ध्यान भनेकै महाअभियान। यो हरेकको कर्तव्य हो। मलाई मात्रै के को चासो छ र? तर मलाई त चासो छ। म अरूले गरून्, मैले भन्ने कर्तव्य हो। कसैले गर्छ भने गर्छ, गर्दैन भने म चाहिँ गरिरहेको छु। अन्तिम श्वाससम्म म सक्रिय रहन्छु, म जगाइरहन्छु मान्छेलाई। एकजना दुईजनालाई भने एउटा दुई चारवटा फुल फक्राएरै जान्छु म यहाँबाट, यो धरतीबाट। त्यसकारण यो आजको सत्सङ्ग साह्रै कडा कडा खालको सत्सङ्ग भयो। यो कडाको पछाडिपट्टि लुकेको करुणालाई हेर्न सकियो भने आँसु आउँछ। कति पीडा छ बाबाभित्र भन्ने कुरा बुझ्न सकियो भने आँसु आउँछ। किनकि बाबाले त्यो कुरा बुझ्नु भएको छ, त्यो कुराको स्पर्श गर्नु भएको छ, त्यो कुरा दिन चाहनु भएको छ सबैलाई, संसारलाई, दुनियाँलाई, यो सारा विश्व ब्रह्माण्ड चराचरलाई दिन खोजेको। तर लिए लिउन्, नलिए नलिउन्, दिने काम चाहिँ छोडिँदैन, छोडिँदैन, छोडिँदैन। कोची कोची भने खुवाइन्छ, खाए खाओ, नखाए नखाओ, औषधि त्यतै हुन्छ। त्यो छ। अगाडिको दिनमा मैले भने म अब टिचरहरू तयार गर्छु, टिचरहरू तयार गर्छु। अहिले 10जना टिचर तयार गर्छु म, मेरो प्रतिनिधिहरू। त्यो टिचर भनेको मेरो प्रतिनिधि हुनेछ। अब मेरो ठाउँमा म सबै ठाउँमा गएर पनि साध्य लाग्दैन, तर म जहाँ जान्छु मेरो काम त यही नै, म जहाँ जान्छु मेरो काम नै यही नै। र यही दुई चारवटा कुराहरू, मैले धेरै कुराहरू 9 बजिसक्यो, हाम्रो 9 बजिसक्यो। त्यस कारण अहिले अब कसैलाई केही भन्नु छ, केही आजको पाप मोचन एकादशीको दिन बाबाले भनेको कुरा असाध्यै स्पर्श गर्यो। आजबाट म बाबाले भनेकै बाटोमा लाग्छु र ध्यान मैले कमसेकम 2-3 पटक नसके पनि 2 पटक चाहिँ म गर्नेछु आफ्नो उमेर जतिको मिनेट। र मैले आफू जहाँ ससुरालीमा पुगे पनि, जहाँ गए पनि ध्यान गर्नुहोस् है, ध्यान गर्नुहोस् भन्ने, बडी खेल गए पनि भन्ने, चितवन गए पनि भन्ने,
बाबाको डिस्कनेक्ट भए जस्तो छ।
जोड्यो अहिले आफै डिस्कनेक्ट भयो किन कसरी। अनि यो कुराहरू छन्, यसलाई गरौँ। यो आज अब लास्टमा जाँदा जाँदै मेरो कुराले हृदय स्पर्श गर्यो र म ध्यान गर्छु र ध्यानको अनुभूतिलाई पनि पाएर छोड्छु, ब्रह्मत्वको ब्रह्मर्षि पनि बनेर छोड्छु, ब्रह्मत्वको अवस्थामा पनि पुगेर ब्रह्मश्रेष्ठत्वको अवस्थामा पनि पुगेर छोड्छु र दुनियाँलाई पनि म जगाएर छोड्छु भन्ने सङ्कल्प गर्ने भाव कसैमा छ भने गरौँ। लास्टमा आज पाप मोचन एकादशी हो, तपाईँको पापबाट मुक्ति मिल्छ। त्यो सङ्कल्प गर्ने बित्तिकै पाप मुक्ति हुन्छ। बेहोसीमा गरिएको कर्म नै पाप हो, होसमा गरिएको कृत्यहरू पुण्य हो।
बाबा नमन।
नमन।
बाबा, बिहान बेलुका 40-40 मिनटको त हाम्रो मेरो निरन्तर नै भइरहेछ होइन।
ओके,
बिहान अब दिउँसो चाहिँ गरेको छैन, दिउँसो गर्न अब अफिसमा त्यस्तै मिल्दैन। अनि अब
बिहान बेलुकाको गर, तिमीलाई त्यो दिउँसो मिल्दैन भने गर।
हजुर।
र जहाँ जहाँ जाँदाखेरि पनि अब म टिचरको नाम 10 जनालाई अब यो यसो अनुकूल पारेर म ट्रेनिङ दिन्छु। 10 जनालाई एक हप्ता जतिको ट्रेनिङ, दिनभरिको होइन, एक एक घन्टा, एक दुई घन्टा, एक दुई घन्टाको ट्रेनिङ दिन्छु र तिनीहरूलाई चाहिँ आफू सरह बनाउँछु म। बाहिर अब त बोल्नुपर्छ, अब बोल्नुपर्छ मान्छेलाई, खै हो कि होइन भनेर अन्यलमा परेर बस्ने होइन। अहिले मैले देखेको छु मेरा साधक साधिकाहरूमा कोही त तीव्रतापूर्वक लागेका छन् र कोही चाहिँ अन्यल जस्तो छ कि आएको 4 वर्ष भयो, 5 वर्ष भयो, त्यो गरेको केही छैन, लुखुर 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 हिँडेको छ, तातो साह्रोसँग हिँडेको छ, अनि ध्यान चाहिँ गरेको छैन, अनि त्यसपछि कुनै किसिमको अनुभूति नै छैन। लुखुर लुखुर हिँडेर मात्रै त अनुभूति प्राप्त हुँदैन, त्यस्तो छ। र यो कुरा राजनको पनि हो र तुलसाको पनि हो। ल यसलाई चाहिँ गरौँ। अनुभूति प्राप्त मेरो ब्लेसिङ छ, म अनुभूति प्राप्त गराएरै छोड्छु, अनुभूति प्राप्त गराएर छोड्छु म। र प्राप्त नभए पनि राम्रो कुरा चाहिँ यो यस्तो हो, यस्तो हो, यसो गऱ्यो भने ध्यान गर्न सुरु गर्नुहोस् र गाइड गर्ने हाम्रो मार्गदर्शक हुनुहुन्छ भनेर इसारा गरिदिउँ।
हस् बाबा।
अरू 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 कोही? राजनको कुरा एकजना।
नमन बाबा, म पनि गर्छु बाबा सबै।
तिमीलाई पनि अब धेरै व्यस्तता छ होइन, तर बिहान र बेलुका ध्यान चाहिँ गर।
पनि भएन भने बाबु स्कुल पठाएपछि 12 देखि 1 बजेको टाइम निकालेर।
अनि आफ्नो उमेर जति, कति वर्ष कि भयो?
35-36 पुग्यो भयो बाबा।
त्यो 35 मिनट, 40 मिनट, 35 देखि 40 मिनटको बिचमा गर्नु, त्यति गरे पुग्छ। ल धन्यवाद, तिमीलाई आशीर्वाद छ। अरू कोही? अरू कोही?
बाबा। बाबा मैले पनि सङ्कल्प गर्न चाहे बाबा।
एक मिनट है, एक मिनट, एक मिनट, ल एक मिनट, एक मिनट।
हस् बाबा, हस् बाबा।
ओके, ल अब म आइपुगेँ। अब अरू कोही असीम केही भन्दै थियो?
हजुर बाबा, मैले पनि सङ्कल्प, हजुर बाबा, मैले पनि सङ्कल्प गरौँ भनेर बाबा।
असीम केही भन्दै थियो?
दिउँसो त भ्याउँदिनँ, अफिसमा टाइमै मिल्दैन बाबा। बिहान र साँझ एक एक घन्टा। मेरो अलि बिचमा चाहिँ ध्यान अलि पुगिरहेको थिएन बाबा, कहिले के कहिले के त्यस्तो भइरहेको थिएन। अब आजदेखि, आजभन्दा नि अब भोलिदेखि नै गर्ने सङ्कल्प छ। अझ गइरहेर चाहिँ अब यो नयाँ वर्षलाई नै आधार मानेर भोलिबाट गर्छु, तर नयाँ वर्षलाई के अरे आज पाप मोचनी एकादशी भयो, भोलिदेखि नै हो। नयाँ वर्ष भन्दा नि भोलिदेखि नै गर्ने सङ्कल्प गर्छु बाबा, बिहान र साँझ एक एक घन्टामा।
ओके, बहुत राम्रो। अरू अब कसैको के अनुभूति केही छ भने हामीले त अब मैले अघि नै भनिसकेँ, एउटा टिचर्सहरूको ट्रेनिङ पनि हामी गर्छौँ र सँगसँगै साधक साधिकाको अनुभूतिहरूलाई पनि अब हप्तामा एउटा चाहिँ युट्युबमा हाल्छौँ अब बिस्तारै बिस्तारै। र पर्सि प्रवीणको घरमा भएको 13 दिने कार्यक्रम एउटा समापन कार्यक्रम हो 13 दिनको। त्यसमा मलामी जानेहरू नजाने पनि सत्सङ्ग कार्यक्रमको लागि उपस्थित हुनु भ्याएसम्म, आफ्नो समयले साथ दिएसम्म। र अब कसैलाई ध्यानको के अनुभूतिहरू सेयर गर्न मन छ भने ठिक छ, होइन भने अब 9:30 बजे हामी क्लोज गर्छौँ, 10 मिनट बाँकी छ। सङ्कल्प वा केही अनुभूतिहरू, ध्यानमा भएको कुनै भिजुअलाइजेसनहरू, त्यस्तो केही घटनाहरू घटेका छन् भने गऱ्यो भने चाहिँ घट्छ, गरेको छ भने घट्छ। किनभने मलाई हुने अरूलाई नहुने त हुँदैन नि त। मेरो त गुरु पनि थिएन, मेरो त गुरु पनि थिएन। एउटा ब्रह्मचर्यको चाहिन्छ, अखण्ड साधना चाहिन्छ र किष्किन्धा काण्डलाई सुन्दर काण्डमा रूपान्तरित गर्नुहोस्। खै त कोही पनि बोलेन त। सावित्रा छौ?
हजुर बाबा छु। बाबा।
अनि तिम्रो के अनुभूतिहरू, त्यस केही सङ्कल्पहरू त्यस्तो छन् कि छैनन् कि?
अब सङ्कल्प धेरै वर्षदेखि गरिरहेकै छु बाबा। ध्यान बिहान पनि 1 घन्टा गर्छु, बेलुका पनि। अब आज त म अफिस पनि थिइनँ, त्यही पति ब्रह्मऋषि पत्रीजीको पनि हिजो पनि हेरेको थिएँ, आज पनि दिउँसो उहाँको लगाएर ध्यान दिनभरि म ध्यानमै छु। आज एकदमै भित्रदेखि स्थिर फिल भइरहेछ, एकदम आनन्द आइरहेको छ बाबा। अनि आज भोलि पर्सि म अफिस पनि जान्न भनेरै बसिरहेको छु। अनि त्यो दिनभरि अब विशेष काम बाहेक अरू दिनभरि नै ध्यानमै बसिरहेको छु बाबा।
एकदम राम्रो। र यसै गरी गर्ने परदेशमा
एकदमै आनन्द स्थिर फिल भयो,
बसेर यसै गरी गर्ने चाहिँ
आफूभन्दा छुट्टै अलग्गै स्थिर बस्छु आफूभित्र। हजुर। अनि म सधैँ अब कति वर्ष भइसक्यो मैले पटक पटक भनेको पनि छु, बिहान सधैँ 2 घन्टा मेरो यो योगा हुन्छ सधैँ बिहान योग।
मेरो आवाज सुनिरहेछ?
जसरी बाबाले भन्नुहुन्छ बिहान उठेर परमात्मालाई स्मरण गरेर अनि आफ्नो नित्य कर्म सकाएपछि दैनिक मैले 1.5 देखि 2 घन्टा सधैँ गर्छु। अब त्यो अभ्यास भइसक्यो। 4 बजेतिर उठेर अनि 5, 5:30सम्म ध्यानमा बसेर त्यसपछि योग साधना सकाउँदा कहिलेकाहीँ त बाबालाई मैले फोन पनि गर्छु, भर्खरै साधना सक्यो बाबा भनेर 7:30 7:45तिर। अनि सधैँ गरिरहेको छु बाबा एकदमै।
ओके,
अब हिजो पनि मैले बाबालाई भन्दै थिएँ, अझै पनि कुनै कुरा भित्र अझै त्यो टोटल्ली त्यो हल्का हुनलाई चाहिँ अझै पनि केही कुरा बाँकी छ। त्यसको लागि अझै मलाई त्यो कस्तो सङ्कल्प आउँछ भने बेला बेलामा हिजो पनि पत्रीजीलाई हेरेर झनै सङ्कल्प बढेको छ हिजोदेखि। मैले त्यही भएर अब अन्तिममा यो चैतमा क्याबीहरू बाँकी रहेछ यसो हेरेर अनि अझै एक दुई दिन भए पनि अब साधना नै गर्छु भनेर म घरमै बसिरहेको छु। टोटल अब अरू त
राम्रो।
गर्नै पर्ने कामहरू गर्ने बाहेक अब प्राथमिकतामा ध्यान नै हो, साधना नै हो, अरू त विकल्पै छैन। आफूलाई भित्रदेखि अब बाहिर अरूलाई हेरेर त अर्थ नै छैन, अब आफैलाई निखार्ने हो, आफूलाई बाबाले देखाएको बाटोमा सतत सतत अभ्यास नगरी फेरि हुँदै हुँदैन, बाहिर कुरा गरेर गफ गरेर मात्रै हुँदैन भन्ने चाहिँ एकदमै भित्रैदेखि रियलाइज छ बाबा, गरिरहेको छु, एकदमै प्रयास अभ्यास छ। अझै अझ आज झन् यस्तो राम्रो दिनको दिन बाबाले सङ्कल्प गर्न भन्नुभएको छ। अब सङ्कल्प छँदैछ, त्यसलाई अझ बढाउँदै जति सक्यो समय र आफ्नो प्रयासलाई निरन्तरता दिँदै जानेछु बाबा। नमन।
ल ठिक छ, ठिक छ। मेरो आवाज सुनिएको छ?
सुनिएको छ बाबा।
मेरो आवाज
सुनिएको छ बाबा।
सुनिएको छ? ओके।
छ।
अनि आज बिहान हरेक दिन बिहान जीवनाथ सरसँग मेरो कुराकानी हुन्छ। जीवनाथ सरले पनि आफ्नो त्यत्रो व्यस्तताको बावजुद पनि दिनमा 2 घन्टाको साधना उहाँले छोड्नु भएको छैन। त्यस कारण आनन्दित हुनुहुन्छ, मस्त हुनुहुन्छ। त्यसै गरी परदेश बस्ने रञ्जितालाई देख्दैछु। रञ्जिताको स्थिति के छ अलिकति बताइदिएदेखि मलाई गाइड गर्न सजिलो हुन्थ्यो एउटा कुरा। अनि दोस्रो कुरा अगाडि के सङ्कल्प पनि छन् कि?
हजुर, नमन बाबा, सबैजनालाई नमन। मेरो चाहिँ अलि भने जस्तो अलि भइरहेको छैन बाबा, साधना पनि ध्यान अलिक पुगेको छैन। यस्तै के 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 झमेलाहरू आइरहेछ। बाबु पनि अस्ति अस्ति बिरामी भयो, यस्तै यस्तै मेरो चाहिँ अलि भएको छैन बाबा, साधना पुगेको छैन, मैले चाहिँ अलि गर्न सकेको छैन अहिले। अनि बाबासँग अलि टाढा पनि भइरहेछ, मेरो डिस्टेन्स पनि भइरहेछ। यस्तै छ बाबा। सङ्कल्प चाहिँ पहिल्यैदेखिको सङ्कल्प छँदै नै छ, बिहान बेलुका साधना गर्ने, अनि त्यही पनि अहिले मेरो टुटिरहेको जस्तो छ। म अलि फिजिकल्ली अलि भद्दा पनि भएको छ मेरो शरीर, अनि अलि अप्ठ्यारो पनि भइरहेछ मलाई, अलि अप्ठ्यारो भइरहेछ बाबा मलाई चाहिँ। अब यसरी सत्सङ्गमा जुन आज कति धेरै बाबालाई देख्दा यति धेरै इनर्जी आयो, फ्रेसनेस भयो, हल्का भयो।
घटाउ न।
अनि यो सत्सङ्ग पनि यसरी नगरेको पनि अलि ग्याप भयो नि त, अलि टाइम भयो। अनि बाबासँगको डिस्टेन्सले पनि हो, अनि प्लस मैले ध्यान पनि राम्रोसँग गर्न सकेको छैन बाबा, अलि अलि अप्ठ्यारो भइरहेछ मलाई चाहिँ।
ठिकै छ, सङ्कल्प गर। जीवनाथ सरले गर्न सक्नुहुन्छ भने तिमीले पनि सक्छौ। उहाँ पनि व्यस्त हो, तिमी पनि व्यस्त छौ। तर तिम्रो चाहिँ अब एउटा बाबु अहिले पनि हल्ला गर्दै थियो, हल्ला गर्दैछ बाबु पछाडि बसेर। बाबुले अलिकति डिस्टर्ब गर्न सक्छ। अरू त काम अब नाइट ड्युटी पर्छ कहिलेकाहीँ, त्यस्तो तालमेल मिलाउनु अब कता कता के के हुन्छ, तर गर्न चाहिँ नछोड्नु, ध्यान गर्न चाहिँ नछोड्नु। गर्छु भनेर मात्रै हुँदैन, गर्छु म भोलिदेखि गर्छु, पर्सि गर्छु, ध्यान गर्नुपर्छ भनेर चाहिँ हुँदैन, गर्नै पर्छ।
हजुर बाबा।
मलाई यति यति फ्रेस र यति आनन्दित केले बनाएको छ भन्दा बिहानको त्यो 3 घन्टाको मेरो बसाइले आनन्दित बनाएको छ। ल यिनै कुराहरू। अब अन्तिममा कसैलाई केही भन्नु छ भने भनौँ, होइन भने क्लोज गरिदियो। प्रेम सागर। प्रेम सागर।
हुन्छ बाबा, क्लोज गरिदिउँ बाबा।
हुन्छ, क्लोज गरे हुन्छ। कसैलाई के भन्नु छ जस्तो लागेन।
हस्, सम्पूर्ण
अब म एकपल्ट म दोहोऱ्याउँ, म एकपटक म दोहोऱ्याउँ। पर्सीलाई मैले फेरि सम्झाएँ शनिबार 4 बजे प्रवीणको घरमा। अनि अब हप्तामा एकपटक सुजुबाट सुरु होला, सागरलाई सजिलो पर्छ। अनि बाल के अरे हाम्रो बबिता पनि नजिकै छिन्, त्यो त्यहाँबाट त्यताबाट सजिलो पर्छ होला। अनि हप्तै पछि एउटा एउटा साधक र साधिका सकेसम्म अल्टरनेट एकपल्ट साधकको गरे अर्कोपल्ट साधिकाको अनुभवहरू 15 मिनटको अनुभव चाहिँ हामी अब पस्किँदै जान्छौँ। र मैले 10 दिनको 10 जनालाई चाहिँ 7 दिनको एउटा टिचर्स ट्रेनिङ चाहिँ दिने भाव छ। ल अब त्यही पनि 1 मिनट समय दिउँ, कसैलाई केही भन्नु छ भने भनौँ, होइन भने सप्रेम सागरले क्लोज गर्छन्। बुद्ध बन्ने हो तपाईँ खुद, तुलना गर्ने होइन अरूसँग। अहमको प्रश्नै छैन यहाँ, अहमको प्रश्न छैन। आजबाट एउटा घोषणा गर्ने हो कि म जस्तो छु, जे छु, म बुद्ध हुँ, म बुद्धत्वको चरम शिखरलाई म प्राप्त गरेर छोड्छु। एक इन्च पनि म कम छैन बुद्धभन्दा, कुनै सम्बुद्ध सद्गुरुहरूभन्दा म कम छैन। म बारम्बार भरसक प्रयत्न गरिरहेको छु र अन्तमा एक दिन म भन्न सकौँ कि सम्पूर्ण प्रयासहरूको बजाय मैले चाहिँ बुद्धत्वको अनुभूति गर्नु छ। सम्पूर्ण मेरा प्रयासहरू बुद्धत्वतिर उन्मुख हुन्। मैले त्यो परम यो जीवनमा प्राण छँदै आफ्नो स्वरूपलाई पहिचान गर्नु बस। ल अब एक दिन ध्यान पनि गराउँछु। आज अहिले चाहिँ मैले ध्यान गराइनँ, र छोटो ध्यान गराउँ, छोटो ध्यान गराउँ, ल छोटो ध्यान गराउँ। एकैछिन आँखा बन्द गरौँ सबैजनाले, 5 मिनट जति, 5 मिनट जति ध्यान गर्छौँ हामी। आँखा बन्द, ढाड सिधा, त्यो सहज आसनमा श्वास प्रश्वासलाई वाच गर्दै एकदमै अनुहारमा अलिकति हल्का मुस्कानसहित हामी आनापान सती योगमा बस्छौँ, श्वास प्रश्वास हेर्दैछौँ र म केही कुराहरू भन्दैछु। तपाईँ खुद बुद्ध हो। अब बुद्धत्वलाई प्राप्त नगरिकन थाक्नु छैन। अब यो जीवनको एकमात्र लक्ष्य अमेरिका जानु, अस्ट्रेलिया जानु होइन, राष्ट्रपति हुनु, प्रधानमन्त्री हुनु पनि होइन, करोड अरब कमाउनु पनि होइन। कर्तव्य कर्म गर्दै जाने निष्काम भावले र मूल रूपमा आफ्नो ध्यानलाई सङ्कल्पको साथ गर्ने, शाकाहारी हुने हाम्रो त आधारभूत कुरै हो। शाकाहारी, पूर्णतया शाकाहारी, सकिन्छ भेगन हुने, नभए पूर्णतया शाकाहारी हुनेछौँ। करुणा, त्यति पनि करुणा भएन भने के को आध्यात्मिकता? सबै थोक परिवेशहरू राम्रो हुँदै जानेछ। मैले गर्नुपर्ने एउटै एक साधे सब सधैँ, सब साधे दुःख भए, धेरैलाई साधे भने दुःख हुन्छ अरे, एउटैलाई साधे भने सब साधिन्छ। त्यो हो ध्यान। म ध्यानलाई साधना गर्छु, अरू मेरो भौतिक, आध्यात्मिक, मेरो फ्युचरको करियर सबै आफै बन्दै जान्छ, सबै राम्रो हुँदै जान्छ। मेरो शारीरिक मानसिक समस्याहरू सबै राम्रो हुँदै जान्छ। म बुद्ध हुँ, अहिले विस्मृत भएको मात्रै, आफ्नो बुद्धत्व, आफ्नो स्वभाव विस्मृत भएको छ, बिर्सेको छ क्या। अब कुनै पनि हालतमा बिर्सिन्न। गुरु अगाडि हुनुहुन्छ, रात दिन घचघचाइरहनु भएको छ, माया गरेर पुच्कार्दै, गाली गरेर फटकार्दै घचघचाउने काम गर्दै हुनुहुन्छ गुरुले। कृतज्ञ छु गुरुप्रति पनि, र म आफूलाई प्राप्त गरेर छोड्छु। जिन्दगीको छैन भरोसा, बोल्दा बोल्दै बोल्दैन। त्यसो भएको हुनाले म आत्मा हुँ, नाम रूप शरीर मन विचार पञ्चविकार चतुर्मन भावनादेखि पर आत्मा हुँ। 20 19 18 17 16 15 14 13 12 11 10 9 8 7 6 5 4 3 2 1 0। अहं ब्रह्मास्मि तत्त्वमसि, म ब्रह्म हुँ, तपाईँ ब्रह्म हो, तत्त्वमसि, तपाईँ त्यही तत्त्व हो। शिव हम, शिव नै तपाईँ हो। कुन शिव सत्ताको खोजीमा पशुपतिमा लाइन लागेर 4 घन्टा 5 घन्टा लाइन बसेर मलाई यो दियो र त्यो दियो, मूर्खता। शिव बन्ने हो। शिवहम, मै शिव, शिवहम सोहम सर्वम खल्विदं ब्रह्म।
सारा ब्रह्माण्ड ब्रह्म हो, म पनि त्यसको अंश हुँ, हिस्सा हो। अनल हक, हक्कमै हो, अल्लाहमै हो। बिस्मिल्लाहिर्रहमानिर्रहीम। कुल हुवल्लाहु अहद, अल्लाहु समद, लम यलिद वलम युलद वलम यकुल लहु कुफुवन अहद। पितृपुरुष, सारा ब्रह्माण्ड नै ब्रह्म हो। म पनि ब्रह्म, तपाईँ पनि ब्रह्म। ब्रह्मत्वभन्दा एक इन्च पनि नघट्ने। पूजा पाठ गर्यो, माग्यो, आरती माग्यो, हे भगवान मलाई यो देऊ त्यो देऊ, मलाई पास गराइदियो, मलाई भिसा लगाइदियो। अल these are ridiculous, हास्यास्पद कुराहरू हुन् यिनीहरू सबै। एकदम गहिरो विश्रान्ति, गहिरो ध्यान। 20, 19, 18, 17, 16, 15, 14, 13, 12, 11, 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1, 0 भयो। अहम ब्रह्मास्मि। चल हंसा उस देश हो मेरी वासना, तुम चल अगम की पार। गहिरो विश्रान्ति, गहिरो विश्रान्ति। 1 मिनट मौन रहन्छु। अब हातका आपसमा रगडौँ, आँखालाई स्पर्श गरौँ, हत्केलामा हेरेर बाहिर हेरौँ। Grass is more green, sky is more blue, fresh, completely fresh. जाँदा जाँदा कसैलाई केही भन्नु छ भने भनौँ, होइन भने प्रेम सागर दुई शब्द भनेर कुरालाई टुङ्ग्याइदियो।
मै नै बोलेँ। मलाई सम्पूर्ण उपस्थितिमा नमन। म आउन केही ढिलो भएँ आज आफ्नै व्यस्तताले गर्दा, तर आजको सत्सङ्ग चाहिँ एकदम कडा खाले थियो। तर यो कडा खाले सत्सङ्गमा चाहिँ मलाई चाहिँ एकदम मनपर्छ यस्तो सत्सङ्ग, किनभने यसले चाहिँ एउटा ऊर्जा उठाउँछ क्या हामीमा। जो अलिकति गर्दैछ उसलाई झन् ऊर्जा दिन्छ, जो अलिकति सुस्त छ उसलाई अब गर्नुपर्छ भन्ने ऊर्जा दिन्छ। अनि अरू साधक साधिकाहरूले म यति घन्टा गर्छु यति घन्टा ध्यान गर्छु भनेर जुन भन्दैमा पनि एक किसिमको प्रेरणा मिल्छ क्या, ओहो उहाँहरूले पनि यसरी लामो समयसम्म गर्नुहुँदो रहेछ, म पनि गर्नुपर्छ भन्ने किसिमको प्रेरणा मिल्छ। सो उहाँ सबैजनाले जुन आफ्नो भावनाहरू सेयर गरिदिनु भयो एकदम नै प्रेरणादायी हुन्छ हामी सबैको लागि। सो यही भन्दै आजको सत्सङ्गलाई मैले गुरुबाबाको आज्ञाले यहीँ इन्ड गरेँ। नमन।
नमन।